साथीहरू, यो च्याप्टरमा हामी युनिट अफ मेजर क्रिएट गर्न सिक्नेछौँ। अर्थात् यो नम्बर्समा हो कि, यो पिसेसमा हो कि, यो लिटरमा हो कि, यो केजीमा हो, अथवा यस्ता थुप्रै अरू पनि युनिट अफ मेजर हुन सक्छन्। इमेजिन गर्नुहोस्, हाम्रो कम्पनीले थुप्रै प्रोडक्टहरू, धेरै प्रकारका प्रोडक्टहरू किनबेच गर्दछ। यस्तो अवस्थामा हामीले युनिट अफ मेजर पनि थुप्रै क्रिएट गर्नुपर्ने हुन सक्छ। योभन्दा पहिला च्याप्टर नम्बर 14मा जब हामीले स्टक आइटमहरू क्रिएट गर्न सिक्यौँ, त्यति बेला मैले भनेको थिएँ हामीले अल्ट प्लस सी दबाएर पनि हामीले युनिट अफ मेजर क्रिएट गर्न सकिन्छ। यसरी अल्ट प्लस सी दबाउँदा, बार बार अल्ट प्लस सी दबाउँदा हामीलाई धेरै समय लाग्न सक्ने हुन्छ र यो अलिकति झन्झटिलो पनि हुन्छ। त्यही भएर साथीहरू, हामी एकैचोटि ट्यालीमा युनिट अफ मेजरहरू क्रिएट गर्नेछौँ। म तपाईँलाई आज हामीले कसरी युनिट अफ मेजर क्रिएट गर्न सकिन्छ एकैचोटि त्यो देखाउने छु। हामी यसरी गेटवे अफ ट्यालीमा आउनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ गेटवे अफ ट्याली छ। अहिले पनि हामी यो मास्टर्समै जान्छौँ। मास्टर्समा गएर हामी चाहिँ यहाँनिर इन्भेन्टरी इन्फो भनेको छ, यो इन्भेन्टरी इन्फोमा यसरी क्लिक गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ, योभन्दा पहिला हामीले स्टक आइटममा गएर स्टक आइटम क्रिएट गरियो होइन। स्टक आइटम क्रिएट गर्दाखेरि त्यहाँ पनि हामीले अल्ट प्लस सी दबाएर युनिट अफ मेजरलाई क्रिएट गर्न सिकियो। अब म डाइरेक्टली यहाँ तलपट्टि आउँछु, देख्न सक्नुहुन्छ युनिट अफ मेजर छ। युनिट अफ मेजरमा मैले यसरी क्लिक गर्छु। यसरी क्लिक गरिसकेपछि यहाँनिर क्रिएट भनेर अप्सन छ, यो क्रिएटमा हामीले क्लिक गर्न सकिन्छ। सो यहाँनिर यो डिस्प्लेको जुन अप्सन छ यो डिस्प्लेमा जाउँ र म तपाईँलाई युनिट अफ मेजर देखाउन चाहन्छु जुन हामीसँग छ। यहाँ देख्न सक्नुहुन्छ नम्बर्स भनेर एउटा मात्रै छ। योभन्दा पहिला जब हामीले मोबाइल फोनको स्टक आइटमहरू क्रिएट गऱ्यौँ त्यो बेलामा नम्बर्स भनी हामीले युनिट क्रिएट गरेका थियौँ है। सो अब हामी मल्टिपल कसरी क्रिएट गर्ने त्यो मैले देखाउने छु। अब ब्याक जाउँ, स्केप दबाएर, अब स्केप दबाएर ब्याक जाउँ, फेरि ब्याक जाउँ, फेरि यो एकाउन्टिङ इन्फोमै जाउँ, यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ युनिट अफ मेजर्स भनेको छ, यसमै जाउँ। यसमा गएर हामी चाहिँ क्रिएटमा यसरी हामीले क्लिक गर्ने है। सो यसरी क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको विन्डो खुलेर आउँछ, देख्न सक्नुहुन्छ। अब हामीले यहाँ सिम्बल भनेको छ, यो सिम्बलमा चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। सिम्बल के हो त भन्दा जस्तो लिटर हो भने मैले चाहिँ LTR हाल्छु, सर्ट फर्म लिटर, अनि इन्टर गर्छु। जस्तो केमिकलहरू बेच्न पर्यो, मैले क्लिनिङ ओइलहरू बेच्न पर्यो भने मैले चाहिँ के गर्छु त भन्दा लिटरमा बेच्छु। फर्मल नेम यसको LITER litre. यदि स्पेलिङ मिस्टेक छ भने करेक्ट गर्नु होला। इन्टर गर्छु, इन्टर गर्छु, इन्टर गर्छु। यसरी हाम्रो लिटर पनि क्रिएट भइसक्यो। अब मैले फेरि के गर्छु त भन्दा प्याकेट, जस्तो मैले चाहिँ प्याकेटमा के बेच्छु त भन्दा जस्तो स्टेसनरीको सामानहरूमा मैले पाइलट पेन भयो बेच्न पर्यो भने, बल पेन, पाइलट पेनहरू बेच्न पर्यो भने मैले प्याकेटमा बेच्छु है। सो यसरी प्याकेट लेख्ने, अनि यहाँनिर चाहिँ PACKET packet भनेर यसरी फुल नेम लेखिदिने। फर्मल नेम चाहिँ प्याकेट हो यसको। यसलाई इन्टर गरौँ, फेरि इन्टर गरौँ, अनि यसलाई एक्सेप्ट गरौँ। जस्तो अब डेलको मेरो कम्प्युटर छ, जुन डेलको मेरो कम्प्युटर छ त्यो कम्प्युटर चाहिँ मैले सेटमा बेच्ने गर्छु। जस्तो किबोर्ड पनि आउँछ सेटमा, माउस पनि आउँछ सेटमा, त्यसपछि आएर किबोर्ड र माउस पछि मेरो CPU पनि आउँछ होइन, त्यसपछि आएर मेरो मोनिटर पनि आउँछ है। यो चारवटा चिजहरू चाहिँ मैले सेटमा बेच्ने गर्छु। सो अहिले चाहिँ मैले यहाँनिर सेट भनेर यसरी लेख्छु। यसरी सेट लेखिसकेँ। सेट लेखिसकेपछि फेरि मैले इन्टर गर्छु। इन्टर गरिसकेपछि फर्मल नेममा पनि मैले सेट नै हालिदिन्छु। इन्टर गर्छु। फर्मल नेममा सेटलाई भएन, अब मैले चाहिँ यसलाई SETS लेख्छु है त। यसरी एउटा एस हालिदिउँ, इन्टर गरौँ, इन्टर गरौँ। अब मैले फेरि यहाँ इन्टर गरेर यसलाई एक्सेप्ट गर्छु। अब म फेरि स्केप दबाएर ब्याक जान चाहन्छु। ब्याक जाउँ, स्केप दबाएर फेरि स्केप दबाउँ, फेरि स्केप दबाउँ, फेरि स्केप दबाउँ। अब यो गेटवे अफ ट्यालीमा आइसकेपछि फेरि हामी यो एकाउन्टिङ इन्फोमै जाउँ। एकाउन्टिङ इन्फोमा गइसकेपछि यहाँनिर चाहिँ युनिट अफ मेजर्समै जाउँ, इन्टर गरौँ। अब डिस्प्लेमा जानुपर्ने हुन्छ है। हामी चाहिँ यसपालि चाहिँ हामी डिस्प्लेमा गएर हेर्नेछौँ के के बनायो भनेर। यसरी डिस्प्लेमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ लिटर पनि बन्यो, नम्बर्स पनि बन्यो, प्याकेट पनि बन्यो र सेट पनि बन्यो। अब अर्कोचोटि हामीले स्टक आइटम क्रिएट गर्ने बेलामा यो अप्सनहरू सबै अटोमेटिक आउँछ, हामीले यसलाई बनाउनु पर्ने जरुरी हुँदैन। सो स्केप दबाएर ब्याक जाउँ, ब्याक जाउँ। जस्तो एउटा स्टक आइटम क्रिएट गरेर मैले तपाईँलाई देखाउँछु। फेरि स्टक आइटममा के क्लिक गरेँ यहाँनिर अनि इन्टर गरौँ। इन्टर गरिसकेपछि क्रिएटमा जाउँ। मैले अहिले एउटा चाहिँ क्रिएट गरेर देखाउँछु तपाईँलाई। इन्टर गरौँ। इन्टर गरिसकेपछि यस्तो खालको विन्डो खुलेर आउँछ। यहाँ नेममा चाहिँ मैले क्लिनिङ ओइल भनेर लेख्छु अनि इन्टर गरौँ, इन्टर गरौँ। यो क्लिनिङ ओइल चाहिँ केमा आउँछ त भन्दा मैले कम्प्युटर क्लिनिङ ओइल हो, त्यही भएर कम्प्युटरकै क्याटेगोरीमा यसलाई मैले हालिदिन्छु। यहाँ राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ, यहाँ कम्प्युटरको क्याटेगोरी छान्ने हो। यहाँबाट हामीले जुन बनाएका थियौँ ग्रुप, यो ग्रुप यहाँ छ।
त्यसपछि आएर यसलाई इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, मेन कुरा मैले देखाउन खोजेको यो यहाँ देख्न सक्नुहुन्छ लिटर्स, नम्बर्स, प्याकेट सबै यहाँ देखाइसकेको छ यसरी। सो जति पनि एप्लिकेबल छ, हामीले युनिट अफ मेजर जुन क्रिएट गरेका थियौँ योभन्दा पहिला यहाँ यसरी देखाएको छ। सो यसबाट चाहिँ मैले के छान्छु त भन्दा लिटर छान्छु। यसरी लिटर छानेर मैले चाहिँ यसलाई इन्टर गर्छु। इन्टर गरिसकेपछि केही पनि कुराहरू लेख्नुपर्ने जरुरी छैन। ड्युटी भनेको छ, यो पनि परेन। ओपनिङ ब्यालेन्स, क्लोजिङ ब्यालेन्स केही पर्दैन। इन्टर गर्ने, यसरी इन्टर गर्ने, एक्सेप्ट भयो। सो यसरी हामीले चाहिँ स्टक आइटम क्रिएट गर्ने बेलामा पनि हामीले युनिट अफ मेजर क्रिएट गर्न सकिन्छ, यो युनिट अफ मेजर्स होइन, अथवा अलगै पनि हामीले युनिट अफ मेजर्सलाई क्रिएट गर्न सकिन्छ। र मलाई विश्वास छ यो तपाईँहरूले जान्नुभयो।